जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ गेतसमनी एयरपोर्ट चर्चको तर्फबाट एउटा नयाँ विषयमा वचन लिएर सधैँ झैँ आएको छु। र आज हामी विशेष गरेर यो काभ्रे जिल्लाको तीन पिप्लेदेखि अलि मुनि हाम्रो राकेश राई भाइको जो एउटा फार्म छ, यो कृषि लगायत बङ्गुर फार्म, पशु फार्म छ। यो फार्मको अगाडि आएर हामीले आज सुटिङ गर्ने मौका पाएका छौँ। आजको वचनको शीर्षक रहेको छ प्रार्थना पछि प्रशंसा। आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, हाम्रो विश्वासको सेनानी अब्राहमलाई परमप्रभु परमेश्वरले जुन तिम्रो विषयमा यस्तो हुनेछ, त्यस्तो हुनेछ, तिम्रो यति धेरै सरसन्तानहरू हुनेछ भनेर बच्चै नभएको व्यक्तिलाई त्यो कुराहरू भन्नुभएपछि र लगेर त्यो जो ताराहरू पनि देखाइदिनु भयो, यी सबै कुराहरू गरेपछि परमप्रभु परमेश्वरले भनेको कुरामा अब्राहमले पहिल्यै नै विश्वास गरे र उहाँको प्रार्थनाको ठ्याक्कै पछि प्रशंसा गरे जस्तो नै उहाँले परमप्रभु परमेश्वरले भन्नुभएको कुराहरूमा विश्वास गरे पछाडि उहाँको त्यो विश्वासलाई चाहिँ धार्मिकतामा गनियो भनिकन पवित्र बाइबलले यो कुराहरू बताउँदछ। म तपाईँहरूलाई उत्पत्तिको पुस्तक 15 अध्यायको 1 पददेखि केही पदहरू पढिदिन्छु र मुख्य पद चाहिँ 6 पद हुनेछ। यहाँ यस प्रकारको कुरा छ। यहाँ परमप्रभु परमेश्वरले जब अब्राहमसँग बोल्न सुरु गर्नुहुन्छ, तर तपाईँले मलाई सन्तानै दिनु भएन भनिकन अब्राहमले यो गुनासो प्रार्थना परमप्रभु परमेश्वरमा पोखाउनुहुन्छ। तर त्यसको उत्तर परमप्रभु परमेश्वरले उहाँलाई दिन भएपछि अब्राहमले देख्न अघि नै विश्वास गर्छन् र त्यो कुरालाई, उहाँको विश्वासलाई धार्मिकतामा गनियो भनिकन पवित्र बाइबलमा यो भनिएको छ। र पवित्र बाइबलको यस खण्डमा उत्पत्तिको पुस्तक 15 अध्यायको 1 पददेखि 6 पदसम्ममा यसरी बताइएको छ। त्यसपछि दर्शनमा अब्राहम कहाँ परमप्रभुको यो वचन आयो, अब्राहम, तँ नडरा, तेरो ढाल म नै हुँ र तेरो इनाम अत्यन्त ठुलो हुनेछ। तर अब्राहमले भने, हे परमप्रभु परमेश्वर, यो अब्राहमको प्रार्थना हो, तपाईँले मलाई के दिनुहुन्छ र? किनभने म सन्तानविहीन नै छु। मेरो घरको उत्तराधिकारी दमस्कसको एलिएजर नै हुनेछ भनिकन अब्राहमले परमप्रभु परमेश्वरमा यो प्रार्थना गर्नुभएपछि परमप्रभु परमेश्वरले यस प्रकारले उत्तर दिनुहुन्छ 3 पददेखि। फेरि अब्राहमले भने, हेर्नुहोस्, तपाईँले मलाई सन्तान दिनु भएन र मेरो घरमा जन्मिएको दास नै मेरो उत्तराधिकारी हुनेछ भनेर फेरि अब्राहमले दोस्रो पटक पनि यही प्रार्थना दोहोऱ्याए। 4 पदमा परमप्रभु परमेश्वरको वचन अब अब्राहममा आउन सुरु भयो। तब परमप्रभुको यो वचन फेरि तिनी कहाँ आयो, यो मानिस चाहिँ तेरो उत्तराधिकारी हुने छैन, तर जो तेरो आफ्नै छोरा हुन्छ त्यही नै तेरो उत्तराधिकारी हुनेछ। अनि उहाँले तिनलाई बाहिर लगेर भन्नुभयो, आकाशतिर हेरेर तारा गन्न सक्छस् कि सक्दैनस्? गनी हेर। उहाँले तिनलाई भन्नुभयो, तेरा सन्तानहरू पनि त्यस्तै हुनेछन्। 6 पद, अनि तिनले परमप्रभुमाथि विश्वास गरे र यो तिनको निम्ति धार्मिकतामा गनियो भनिकन यस खण्डमा बताइएको छ। अब्राहमलाई विश्वासको सेनानी भनिएको कारण चाहिँ उहाँले पाउन अघि नै परमेश्वरको प्रतिज्ञामाथि उहाँले विश्वास गरिहाल्नुहुन्थ्यो। र यहाँ बुढेसकालसम्म उहाँको बालबच्चाहरू जन्मिएको अवस्था छैन। धन सम्पत्ति सारा कुराहरूको आशिष त भयो अब्राहममा, तर बालबच्चा छैन। र यो अवस्थामा उहाँको मन करकर खाइरहेको अवस्था छ कि मलाई बालबच्चा परमप्रभु परमेश्वरले दिनु भएन, म र मेरो श्रीमती सन्तान विहीन भयौँ भनिकन अब्राहमले को सोचमा त्यो छ। त्यही कुराहरू अब्राहमले परमप्रभु परमेश्वरमा प्रार्थना चढाउनुहुन्छ र उहाँले त्यसरी प्रार्थना चढाइसक्नु भएपछि उहाँले फ्याट्टै बच्चाहरू दिनुको सट्टा उहाँले त बाहिर लगेर आकाशमा यो ताराहरू गन्न सक्छस्, यो ताराहरूभन्दा पनि ज्यादा तेरो बालबच्चाहरू हुनेछ भनिकन भन्नुभएपछि 5 पदमा, उत्पत्तिको पुस्तक 15 अध्यायको 6 पदमा अब्राहमले नदेखिकन प्रार्थनाको उत्तरलाई विश्वास गर्नुहुन्छ र अब्राहमको विश्वासलाई धार्मिकतामा गनियो भनिकन यस खण्डमा लेखिएको छ। आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, उहाँ सृष्टिकर्ता परमेश्वर, परमप्रभु परमेश्वर धरतीमा मसिया येशू भइकन आउनुभएको समयमा एकपटक 12 जना चेलाहरूलाई लिएर उहाँ यरूशलेम पस्नुभयो, बाहिर निक्लिनुभयो। यो प्रकारको कुराहरू भइरहेको अवस्थामा उहाँले एउटा अन्जिरको बोटमा एक बिहान केही फल पाउँछु कि भनेर जानुभयो। त्यहाँ फल नपाउनु भएपछि अबदेखि तैँले फल नफलाउनु भनेर भन्नुभएपछि भोलिपल्ट चेलाहरूले त्यो रुखलाई हेर्दाखेरि त्यो रुख सर्लङ्ग सुकेको थियो र चेलाहरूले आश्चर्य माने, तपाईँले हिजो यो रुखलाई जो श्राप दिनुभयो, यो रुख त सुकेछ भन्दाखेरि प्रभु येशूले भन्नुभयो, तिमीहरूले विश्वास गर्यौ र कुनै पनि कुराहरू बोल्यौ भने त्यो कुराहरू पुरा हुन्छ भन्ने उसमा। र उहाँले यसो पनि भन्नुभयो, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ त्यो कुरा पाइसकेको छु भनिकन विश्वास गर्यौ भने त्यो कुराहरू तिमीहरूले पाउनेछौ पनि उहाँले भन्नुभयो। र यस खण्डलाई म यसको आदि खण्ड म पढिदिएँ। यो खण्ड हुनेछ मर्कुसको पुस्तक 11 अध्यायको 20 पददेखि 24 पदसम्म। बिहान त्यहाँबाट पहिलेकै बाटो जानुहुँदा उहाँहरूले त्यस अन्जिरको रुखलाई जरैबाट सुकेको देख्नुभयो। अनि पत्रुसलाई यो सम्झना भयो र तिनले उहाँलाई भने, रब्बी हेर्नुहोस्, तपाईँले श्राप दिनुभएको अन्जिरको रुख त सुकेछ। 22 येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख। साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन र आफूले भनेको कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उक्लिएर तँ समुद्रमा खस भनियो भने त्यसको निम्ति त्यस्तै हुनेछ। विशेष गरेर 24 पद, यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको निम्ति हुनेछ। यो मसिह येशूको भनाइ हो। आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, कति विश्वासीहरूले खै मेरो प्रार्थनाको उत्तर त हुँदै भएन भनेर चाहिँ दुखासो पोख्ने चलन छ। तपाईँ हामीले पनि जिन्दगीमा त्यो प्रकारको कुराहरू भोगेर आएको हुन सक्दछ। खै हामीले यो विषयमा प्रार्थना गरेको यसो भयो, खै त उत्तर भएन भन्ने कुराहरू हुँदछ। साथै हामीले धेरैचोटि यहाँ एकजना विश्वासीले टाउको दुखेको छ, प्रार्थना गरिदिनुहोस् भनेर प्रार्थना गरी माग्नुहुन्छ। फेरि अलि परतिर जाँदाखेरि अर्को विश्वासी घर भेट्नु भने मेरो टाउको दुखेको छ, प्रार्थना गरिदिनुहोस् न भनेर चाहिँ फेरि प्रार्थना गरी माग्नुहुन्छ। मेरो ड्राइभिङ लाइसेन्सको लागि मैले ऊ दिएको छु, प्रार्थना गरिदिनुहोस् न भनेर एक ठाउँ भन्नुहुन्छ। फेरि अलि परतिर जाँदाखेरि फेरि अर्को विश्वासी अर्को सङ्गति भेटिएको खण्डमा मेरो ड्राइभिङ लाइसेन्सको लागि फलानु दिनमा म ट्रायल दिँदैछु, प्रार्थना गरिदिनुहोस् न भनेर प्रार्थना गर्न लाउनुहुन्छ। तर बाइबलकोमा भनाइ त यो छ, प्रार्थना गरिसकेपछि मैले ड्राइभिङ लाइसेन्स पाइसकेँ भनेर चाहिँ त्यो व्यक्तिले विश्वास गर्न सकेको हुनुपर्छ। प्रतिज्ञा भइसकेपछि अब प्रशंसा, फेरि प्रार्थना गर्न लाउने होइन, पाइसकेँ भन्ने कुरा पो हुनुपर्छ भनेर बाइबलले त त्यो कुराहरू पो बताएको हो। एउटा व्यक्तिले टाउको दुखेको उसमा मनलाई प्रार्थना गरिदिनुहोस् भनेर चाहिँ भनिसके पछाडि, प्रार्थना भइसके पछाडि, अब प्रार्थना भए पछाडि अब म निको भइसकेँ भनेर चाहिँ त्यसरी त्यो व्यक्तिले विश्वास गर्नुपर्छ। परमेश्वरमा विश्वास राख भनिकन बाइबलमा प्रभु येशूले चेलाहरूलाई भन्नुभएको कुराहरू चाहिँ त्यो हो। अब प्रार्थना पछि प्रशंसा, अघि धन्यवाद। र जब प्रभुले प्रतिज्ञा दिनुभयो, जब तपाईँले साँच्चै नै कुनै पनि विषय लिएर चाहिँ तपाईँले प्रार्थना गर्नुभयो, त्यो पछाडि फेरि प्रार्थना गराउँदै गराउँदै हिँड्ने होइन, तर प्रार्थना, त्यही प्रार्थनामा विश्वास राख्नु भएर अब मैले पाइसकेँ, देखेको त छुइनँ तर पाइसकेँ। अब्राहमले सन्तानहरू देखि त सक्नु भएको छैन, तर पाएँ भनेर उहाँले विश्वास गर्नु भएपछि उहाँको विश्वासलाई धार्मिकतामा गनियो भनिकन बाइबलमा त्यो भनिएको हो।
र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब प्रार्थना तपाईँले गर्न लगाउनु भएपछि त्यो पछि तपाईँले उत्तर देख्न सक्नुपर्छ विश्वासमा, जसरी अब्राहमले देख्नुभयो। प्रभु येशूले 10 जना कुष्ठरोगीहरूलाई जाऊ र तिमीहरूले पुजारीलाई देखाऊ भनेर चाहिँ भन्नुहुँदाखेरि उहाँहरू निको भइसक्नु भएको थिएन। तर उहाँ प्रभुले जाऊ अब तिमीहरू निको भइसक्यो भनेर भन्नुहुँदाखेरि उनीहरू फर्केर जान सुरु गर्दाखेरि निको पनि हुन सुरु गरे र एकजना त फर्केर आएर प्रभुलाई धन्यवाद पनि दिनुभयो। र भने जस्तै नै बाइबलमा प्रार्थनाको उत्तर चाहिँ पहिला नै हामीले देख्न सक्नुपर्छ। प्रशंसा यहाँ उत्तर देख्नभन्दा अगाडि नै हुनपर्छ भनिकन बाइबलले यो कुराहरू बताएको हो र प्रभुले प्रार्थनाको उत्तर चाहिँ यस प्रकारले हुन्छ भनेर चाहिँ सिकाएको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।
धन्यवाद, जय मसीह।